यो फेसबुकमा पोस्ट डिलिट बालेन शाहले गर्नुभएको छ, तपाईँले देख्नुभयो। त्यो रेखा कुमारी शर्माको थियो, उहाँले बालिकालाई बन्द गरेर राखेको भन्ने त्यो पोस्ट थियो। र यदि बालेन शाहलाई धम्की आयो, डराए यताउता भन्ने त्यस्तो होइन भन्ने मलाई लाग्छ। फेरि आफ्नो आफ्नो कुरा हो। म त जमानादेखि फेसबुकमा चलाएको होइन, कति डिलिट गरियो कति के गरियो, धम्की आएर पनि गरिन्छ। तर यो अवस्थामा चाहिँ मलाई लाग्छ महिलाको गोपनीयतालाई मध्यनजर राखे होला जस्तो लाग्छ। किनभने धेरै जसो कमेन्ट चाहिँ एकदमै नराम्रो आउँछ क्या, सिधै महिलालाई त्यस्तो नराम्रो आइहाल्छ। मैले पनि पहिला पहिला हाम्रो आर्जु देउबा अनि चाहिँ अरू अरू महिलाहरूको फोटो केही केही प्रसङ्गमा राखिन्थ्यो, राखेपछि साह्रै नराम्रो गाली आउने, म आफैले अप्ठ्यारो लाएर डिलिट पनि गरेको छु कि मैले एउटा आर्जु देउबाको भिडियो नै डिलिट गरेको छु। किन भन्दाखेरि साह्रै नराम्रो गाली आउने होइन, एउटा महिला हो नि त, उहाँहरू जे भए पनि भ्रष्टाचारी भए पनि अथवा जस्तोसुकै भए पनि भ्रष्टाचारी कुल्दै पनि भए पनि होइन, महिला त महिला हो। त्यो हुनाले अलिकति उहाँको त्योलाई पनि मध्यनजर राखिदिनुपर्छ भनेर मैले डिलिट गरेर हुन्थ्यो कि त्यस्तो पनि हुनसक्छ भन्ने मेरो अनुमान हो। अब हामीले फेरि यहाँ बचाउ गर्न आयो भने बचाउ सचाउ गर्न केही आएन। यदि बालेन शाह डराउने भइदिए अर्को पोस्ट पनि छ त्यहाँ, त्यही उहाँ रेखा कुमारी शर्मा, रेखा शर्माकै बारेमा त्यो पोस्ट पनि डिलिट गर्नुपर्ने हो, त्यो त गर्नुभएको छैन। फेरि अर्को कुरा सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन। बालेन शाहले यहाँभन्दा पहिला पनि कति डिलिट गरिसक्नु पनि भएको छ होइन। परिस्थिति अनुसारले चाहिँ कहिलेकाहीँ अब यस्तो पनि आउन सक्छ भन्ने कुरा हो। र तपाईँलाई के लाग्छ भन्नुहोला, तर मैले भोटिङ गरेको छु, बालेन शाहले किन हटायो होला होइन, महिलालाई मध्यनजर राख।